दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली कांग्रेस अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीसँग अब शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदैनन् भनेर भड्किएको छ। गभर्नर नियुक्तिमा प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिना लड्काएपछि अब नेपाली कांग्रेसले पालो खोज्ने घोषणा भित्री रूपमा गरिसकेका छन्। कांग्रेसभित्र एकता अपरिहार्य छ भन्दै नेपाली कांग्रेसका प्रभावशाली नेताहरूले बताउन थालेका छन्। यसबारे तपाईहरूमाझ महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यसैबीच दर्शक महानुभावहरू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा धेरै अनियमितता भएको भन्दै नेकपा एमालेका प्रभावशाली नेताहरू पर्ने विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। गभर्नर पछि निर्वाचन आयोगमा भागबण्डाको तयारी भएको छ। बाहिरबाटै प्रमुख आयुक्त ल्याउने भइएको छ र नेपाली कांग्रेसले अब केपी शर्मा ओलीलाई तोरीका फूल देखाउने पनि बताइएको छ। सरकारमा पहिलो पटक नेपाली कांग्रेसले नेकपा एमालेलाई कसरी पेल्यो त? केपी शर्मा ओलीको मोनोपोलीमा यसरी देउबा भई हाबी, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। धरापमा राजुनाथ पाण्डेको पद यस्तो छ, 7 बुँदे स्पष्टीकरण बालेन्द्र शाहले बचाउन सक्लान् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। मोहन बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दा सांसदमा निलम्बन भइसक्दा पनि नेपाली कांग्रेस किन मौन बसेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ज्ञानेन्द्र शाहीले मौद्रिक नीतिको ज्ञान नभएका गभर्नर पौडेल राष्ट्र बैंक सम्हाल्न नसक्ने बताउँदै के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव आउनुहोस्, यी यस्तै धेरै समाचार छन्। आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, गभर्नर माग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले सोझा औँलाले नदिएको भनेर नेपाली कांग्रेसका अधिकांश नेताहरू यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीसँग भड्किएका छन्। अब फेरि निर्वाचन आयुक्त नियुक्त गर्ने बेलामा सरकार ढाल्न सक्ने घोषणा भित्री रूपमा भएको बुझिएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दलबीच 1.5 महिनाको गलफती साम्य भए लगत्तै नेपाली कांग्रेसले नेपाल राष्ट्र बैंकको गभर्नर पाएको छ। अब गभर्नर कांग्रेस एमाले नेतृत्वको ध्यान निर्वाचन आयोगको प्रमुख आयुक्त कसको भागमा पर्ने भन्नेतर्फ केन्द्रित भएको छ। कांग्रेसले गभर्नर लिएपछि प्रमुख आयुक्त आफ्नो दलले पाउनुपर्ने नेकपा एमालेका नेताहरूको दावी छ। तर नेपाली कांग्रेसले सोझै नछोड्ने बताइएको छ। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले गत वैशाख 23मा पत्रकारहरूसँग कुराकानी गर्दै कांग्रेसलाई गभर्नर दिन प्रधानमन्त्री ओली तयार रहेको बताएका थिए। त्यही सहमति अनुसार कांग्रेसकोबाट डाक्टर विश्वनाथ पौडेल मंगलबार गभर्नर बनेका हुन्। उता निर्वाचन आयोग 1.5 महिनादेखि कार्यवाहकका भरमा चलिरहेको छ। आफ्नै नियुक्तका विषयमा सर्वोच्च अदालतमा मुद्दा खेपिरहेका रामप्रसाद भण्डारीले कार्यवाहक निर्वाचन आयुक्त चलिरहेको छ। दर्शक महानुभावहरू, एक प्रमुख निर्वाचन आयुक्त र 4 जना आयुक्त रहने निर्वाचन आयोगमा हाल 3 जना मात्रै पदाधिकारी कार्यरत छन्। एक प्रमुख आयुक्त र 1 जना आयुक्त पद रिक्त रहेको छ। यसअघिको केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर लोकसेवा, अख्तियार मानव अधिकार आयोग लगायतका सबै संवैधानिक निकायमा 52 पदाधिकारीको एकसाथ नियुक्त गरेको थियो। सोही क्रममा नियुक्त भएका रामप्रसाद भण्डारी, डाक्टर जानकी कुमारी तुलाधार र सगुन शमशेर जबराले अहिलेको निर्वाचन आयोग हाँकिरहेका छन्। आयोगको स्रोतले भन्छ, अहिलेसम्म त प्रमुख आयुक्त र एकजना आयुक्तको पद मात्र रिक्त छ। अब सर्वोच्च अदालतले 52 जनाको नियुक्ति बदर गरिदियो भने बाँकी रहेका 3 जना पदाधिकारी पनि घर जानुपर्ने हुँदा आयोग नेतृत्वविहीन हुनेछ। त्यसैले अब दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कांग्रेसले न्यु खोज्ने पक्का पक्की भएको छ। सरकारमा पहिलो पटक कांग्रेसले एमालेलाई पेल्यो, तर ओलीको मोनोपोलीमा यसरी शेरबहादुर देउबा हाबी भएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मोहन बस्नेत विरुद्ध भ्रष्टाचार मुद्दामा सांसदबाट निलम्बित भइसक्दा पनि कांग्रेस किन मौन बसिरहेको छ प्रश्न उठेको छ। भ्रष्टाचार मुद्दामा मुछिएका केन्द्रीय सदस्य एवं पूर्व सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतको सांसद पद निलम्बन हुँदा पनि सत्ता साझेदार दल नेपाली कांग्रेसले मौनता साझेको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित मोहन बस्नेतको सांसद पद निलम्बनमा परेको एक साता बितिसक्दा पनि कांग्रेसले औपचारिक धारणा सार्वजनिक गरेको छैन। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्छ भन्ने काङ्ग्रेसका नेताहरू पनि अहिले मौन बसिरहेका छन्। बरु भ्रष्टाचार मुद्दा लागेका बस्नेत गृह जिल्ला पुगेर तामझामपूर्ण सम्मान र स्वागत कार्यक्रम भइसकेका छन्। उनले आफूलाई कसैले भ्रष्टाचार प्रमाणित गर्न सक्न नसक्ने समेत चुनौती दिइरहेका छन्। तत्कालीन समयमा महामन्त्री गगन कुमार थापासँगै संस्थापन इतर पक्ष समूहमा रहेका केही युवा नेताहरू खाँडलाई निलम्बित गर्नु पक्षमा भएका थिए। यस्तै काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले खाँडलाई निलम्बन गर्नुपर्ने भन्दै काठमाडौँमा प्रदर्शन गरेको थियो। तर पनि काङ्ग्रेसले पूर्व गृहमन्त्री बालकृष्ण खाँडबारे कुनै निर्णय गरेन। खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलबाट छुटेर अहिले काङ्ग्रेसको राजनीतिमा फर्किसकेका छन्। नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड जस्तै नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि नेकपा एमाले भने सचिव टोपबहादुर रायमाझीलाई पार्टीबाट निलम्बन गरेको थियो। टोपबहादुर रायमाझी अहिले पनि सांसद र नेकपा एमाले दुवैबाट निलम्बित अवस्थामा छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ पर्दा चर्को स्वरमा आवाज उठाउने नेता कार्यकर्तादेखि काङ्ग्रेस नै यसपल्ट बस्नेत विरुद्ध मुद्दा दायर हुँदा पनि मौन बसेको छ। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेले अदालतमा मुद्दा दायर हुँदैमा पार्टीले निर्णय गरिहाल्न आवश्यक नरहेको भन्दै बचाउ गर्दै आएका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरू विरुद्ध नबोल्ने नेपाली काङ्ग्रेसलाई तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ज्ञानेन्द्र शाहीले मौद्रिक नीतिको ज्ञान नभएका पौडेलले राष्ट्र बैंक सम्हाल्न नसक्ने ठोकुवा गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सचेतक ज्ञानेन्द्र बहादुर शाहीले सरकारले नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्वनाथ पाण्डेलाई कानुन विपरीत नियुक्त गरेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको संसदीय संघीय सांसद अन्तर्गत अर्थ समितिमा बोल्दै शाहीले यस्तो उल्लेख गरेका हुन्। उनले खासमा पौडेल गभर्नर बन्न योग्य रहेको नरहेको पनि बताए। उनले राष्ट्र बैंक ऐनमा गभर्नर बन्न कुनै पनि राजनैतिक पार्टीको सदस्य हुन नहुने व्यवस्था रहेको स्मरण गराए। गभर्नर पौडेलसँग मौद्रिक नीतिको ज्ञान समेत नभएको उनले बताउँदै नवनियुक्त गभर्नर पौडेलले कृषि विषयमा पढेको बताउँदै राष्ट्र बैंक सम्हाल्न नसकेको पनि दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच लेखा समितिको बैठकमा सत्ता र प्रतिपक्षका सांसदहरूको नोकझोक परेको छ। बुधबार सार्वजनिक लेखा समितिको बैठकमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र र स्वतन्त्र सांसदहरूबीच केही बेर नोकझोक चलेको हो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सत्ता र प्रतिपक्षका सांसदहरूबीच झन्डै हात हालाल चलेको हो। बुधबार समितिको बैठकमा नेकपा एमाले, माओवादी केन्द्र र स्वतन्त्र सांसदहरूबीच केही बेर नोकझोक चलेको हो। समितिको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले बोलेका थिए। उनले सत्तारूढ दलकै सांसद लेखा समितिको सभापति भएको विषयप्रति आपत्ति जनाएका थिए। उनले अन्तर्राष्ट्रिय परम्परा अनुसार जुन पार्टीको प्रधानमन्त्री हुनुहुन्छ सोही दलको सभापति लेखा समितिमा हुन नहुने कुरा उठाएका थिए। म आरोप लगाउन त चाहन्न, तर तपाईँहरूको पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, लेखा समितिको सदस्य पनि तपाईँहरूकै पार्टीकै हुनुहुन्छ, मोदीले भनेका थिए। अनि फरक मत पनि पूरक प्रश्न पनि तपाईँहरूकै नै राख्नुहुन्छ, तपाईँहरू सिधा रूपमा गिजुली राख्नु भएको छैन, अनि उनले प्रश्न गरे। त्यही बीचमा नेकपा एमालेका सांसद गोकुल बास्कोटा, योगेश कुमार भट्टराई लगायतका नेताहरूबीच लोकझोक चलेको थियो। त्यही बीच स्वतन्त्र सांसद अमरेश कुमार सिंहले एमालेका मात्रै सांसदलाई बोल्न दिएको भन्दै आपत्ति जनाए। उनलाई जवाफ दिँदै सभापति ऋषिकेश पोखरेलले भने गलत व्याख्या नगरौँ है भन्ने थर्काएका थिए। उनले लेखा समितिको बैठकमा दलीयकरण नगर्न आग्रह गरेका थिए। यो दलीय बैठक होइन नि, अहिले हामी सबै एउटै हो, गलत कुरा चाहिँ नगरौँ। उनले भने यो मैले लेखेको होइन, यो सचिवालयले नै टिपाएको नाम हो, आफ्ना आफ्ना कुरा ढुक्क गरेर राखौँ। सोही विचारमा एमाले सांसद बास्कोटाले प्रतिप्रश्न गरे, अनि म एमाले भएर बोल्या हो त? त्यही बीचमा एकीकृत समाजवादी पार्टीका सांसद प्रेम आलेले दुई दुई पटक योगेशले कुरा राख्नुभयो भन्दै प्रश्न गरे। उनको प्रश्नमा योगेशले तुरुन्तै प्रतिप्रश्न गरिहाले, मैले मेरो कुरा राख्न पाउँदिनँ कि को हो तपाईँ मलाई डिक्लियर गर्ने? बास्कोटाले भने आफूलाई सभापतिले समय दिएकाले बोलेको बताए। केही बेर बैठक नै तनावपूर्ण भएको थियो। झन्डै दर्शक महानुभावहरू दाँत झाराझार भएको भनेर यति बेला सामाजिक सञ्जालमा आलोचना पनि भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सहकार्य गरेर अगाडि बढ्न राष्ट्रिय स्वतन्त्र पार्टीलाई राजावादीले प्रस्ताव गरेको छ। संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्य सहित बहुदलीय प्रजातन्त्र पुनर्स्थापनका लागि गठित संयुक्त जनआन्दोलन समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सहकारीको प्रस्ताव गरेको छ।
समितिका संयोजक नवराज सुवेदीले रासपाका कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेखेर सहकार्यको प्रस्ताव गरेका हुन्। रासपाको मूल सैद्धान्तिक चिन्तन र वर्तमान व्यवस्थाप्रतिको आलोचनालाई दृष्टिगत गरेर आन्दोलनमा सहकार्य गर्न प्रस्ताव गरेको पत्रमा सुवेदीले लेखेका छन्। यसैबीच सुवेदीले वर्तमान व्यवस्थामा रासपा सभापति रवि लामिछाने निष्पक्ष न्याय पाउन सकिनेमा आशंका व्यक्त भएको पनि पत्रमा लेखेका छन्। राज्यका प्रमुख संवैधानिक तथा न्यायिक अङ्गहरू दलीय हस्तक्षेप र दलीयकरणको गम्भीर शिकार बनिरहेको सन्दर्भमा यस व्यवस्थाबाट तपाईहरू पनि सन्तुष्ट हुनुहुन्न भन्ने हाम्रो बुझाइ छ, रासपालाई लेखिएको पत्रमा भनिएको छ। चरम दलीयकरण अव्यवस्थाको अन्त्य गर्न राष्ट्रसत्ताको पक्षमा हुने आन्दोलनमा साथ दिन अनुरोध गरिएको छ। सुवेदी नेतृत्वको रहेको समितिले यसै महिनाको 15 गतेदेखि देशव्यापी आन्दोलन गर्दैछ। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। मानव तस्करी गिरोहसँग साँठगाँठ परेको फेला परेपछि विमानस्थल अध्यागमनका प्रमुख पक्राउ परेका छन्। गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयमा छापा मार्दै गर्दा बुधबार नियन्त्रणमा लिएको छ। मानव तस्करीमा संलग्न गिरोहसँग भट्टराईको साँठगाँठ रहेको शङ्कामा अनुसन्धान थालेको अख्तियार स्रोतले जनाएको छ। प्रारम्भिक प्रमाणहरू फेला परेपछि आयोगको टोलीले विमानस्थल अध्यागमन कार्यालयमा छापा मारेको हो। अनुगमनको क्रममा भट्टराईको मोबाइल फोन जफत गरिएको छ भने कार्यालयबाट केही महत्त्वपूर्ण कागजात पनि बरामद गरिएको स्रोतको भनाइरहेको छ। मोबाइलमा महत्त्वपूर्ण विवरणहरू रहेको र त्यसबारे अब विस्तृत अनुसन्धान हुने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। ऊर्जा मन्त्रीलाई नहटाए देश डुब्छ, जनआन्दोलन अन्तिम उपाय देखिएको महावीर पुनले निकै कडा चेतावनी दिएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका महावीर पुनले ऊर्जा मन्त्री दीपक खड्काको राजीनामा माग गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले ऊर्जा मन्त्रीलाई नहटाए देश डुब्ने बताउँदै जनआन्दोलन अन्तिम उपाय देखिएको जिकिर गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्काका कारण दिउँसै अँध्यारो भएको भन्दै वृहत जनआन्दोलन गरेर उनलाई हटाउनु पर्ने उनको जिकिर रहेको छ। ऊर्जा मन्त्री जस्तो दिउँसै रात पार्ने पापीलाई संयुक्त बृहत आन्दोलन गरेर नहटाउने हो भने देश डुब्ने, त्यस्तो दृष्ट व्यक्तिलाई हटाउने काङ्ग्रेस पार्टीले अथवा मन्त्रीहरूले हो, तर प्रधानमन्त्री हो, तर उनीहरूले हटाउने छाँटकाँट देखिएन, बृहत जनआन्दोलन अन्तिम उपाय देखियो, फेसबुकमा महावीर पुनले लेखेका छन्।